उकालो चाहिँ खतरा छ है यो यतापट्टिको। उहाँ आत्तिसक्नु भएको छ।
सासै फुल्यो।
मैले पानी बोकेर ल्याइदिएको थिएँ र धर्म गरेँ मैले।
धुनी हावा दिन्छ क्या। हेर त बेबी।
स्वयम्भूको मान्यहरू। सधैँ उताबाट हिँड्ने भएर यताको त त्यति वास्तै थिएन नि। यस्तो राम्रो रहेछ यता झन्। ठाडो उकालो भयो भने राम्रो छ नि। तिनवटा मूर्ति गौतम बुद्धको। तिमीहरू दुइटाले फोटो हान न। हान्दैन? फेरि भनेको मान्दैन यो। नमस्ते। यति बेला ठ्याक्कै हामी स्वयम्भूमा उक्लिरहेका छौँ। पूर्वतिरको, ठ्याक्कै पूर्वतिरको बाटो हो यो। उकालो चाहिँ अलिक कडा रहेछ होइन, त्यही भएरै यहाँ ठ्याक्कै बुद्धको तिनवटा मूर्ति, एउटा उता, दुईटा यता। यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होला, हेर्नुहोस्। यो उकालो उक्लिएको हामी। उकालो चाहिँ लामै छ। जे होस्, अब एउटा ठाडो उकालो उक्लिनु बाँकी छ। हामी चाहिँ यतिखेर स्वयम्भूको माउन्ट एभरेस्टको उकालो जस्तै चढिरहेछौँ। उकालो चाहिँ कडा छ।
अघि गाडीले थपक्क माथि ल्याइदिन्थ्यो। त्यही भएर दाजु बहिनीले।
स्वयम्भू देखायो, स्वयम्भू हान्नुभयो। हामीले भनिएन।
हेर नि यहाँका छन् यहाँनिर तामाङ शेर्पाहरू आउँछन् भजन गर्न।
ढकल्दै। ल हिँड। यहाँ गएको अब यता।
खेल्ने कुरा, खानेकुरा चाहिन्छ।
अब हामी निस्कन लाग्यौँ है। अगाडि हिँड्यो भने आउँछ कि नै भने आउँदैन। पछाडिबाट त के खिच्नु पह।
नबनाउनु हो भने चाहिँ शान्ति हुन्थ्यो कि बाँदर बनाएर चाहिँ।
फेरि उनीहरू पछि पछि लाएर आउँछन्। यसो झर्नु नि तलतिर। पछाडिबाट खिच्नु, अगाडिबाट खिच्नु, यस्तै हो, अगाडि पछाडि।
हामी सानो सानो भिडियो बनाइदियो भने टिकटकमा हाल्नु।
खै कहाँ है त, हर है त अनि।
सिधै आँखामा घाम परेछ अनि।
अनि चस्मा चाहिँ कहाँ हो? टाउकोमा?
यी दुईटा पछाडि पछाडि आउँदैछन्, पुच्छर हो। स्वयम्भूको ओह्रालोमा सस्तो सस्तो सामान चाहियो भने यहाँ आउनुपर्छ। चटपट छ यहाँ। हो, घडी त खतरा खतरा छ त यार।